Nepalnews.com. News from Nepal as it happens.
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीमप्रसाद आचार्यले सरकारले बारम्बार अवसर दिँदा समेत अटेर गरी रोयल्टी नतिरी बन्द गर्ने सञ्चालकहरूबाट जसरी पनि बक्यौता रकम असुल गर्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार राजधानीमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री आचार्यले एक साताभित्र बक्यौता नबुझाउनेलाई कानुनी प्रक्रियाबाट सञ्चालकहरूबाट असुल उपर गर्ने प्रक्रियाको सुरुवात गर्ने बताउनुभयो। कार्यक्रममा मन्त्री आचार्यले सरकार क्यासिनो बन्द गर्ने सोचमा नरहेको स्पष्ट पार्दै पुराना सञ्चालकहरूले सुचारू नगरे नयाँ सञ्चालकहरूलाई सञ्चालनमा ल्याउन आह्वान गर्ने जानकारी दिनुभयो।
नेपालमा लगभग झन्डै 48 कति वर्षदेखि यहाँ क्यासिनो सञ्चालन हुँदै आएका थिए र ती क्यासिनोहरू चाहिँ के भने अब यहाँ राजतन्त्र हुँदाखेरि राजाको मौखिक आदेशमा दर्ता भएका अनि कसैलाई नटेर्ने हैन, न सरकारलाई गर्ने छ, न मन्त्रीलाई गर्ने छ, न ट्याक्स तिरेको छ, केही पनि नगर्ने र तर चल्न चाहिँ त्यतिकै चलिरहने, यो खालको प्रक्रियाबाट अहिलेसम्म आइरहेको र पटक पटक अनेकौँ विवाद हुने तर त्यतिकै त्यो साम्य भएर जाने तर क्यासिनो चलिरहने र अनेकौँ क्यासिनोहरूले नेपाल सरकारको रोयल्टी पनि नतिरेका र त्यहाँ अरू अरू दायित्वहरू पनि नतिरेको अवस्था देखियो। र मैले अब यद्यपि हाम्रो नियमावलीले सरकारको रोयल्टी तिर्दाखेरि दर्ता हुने खालको प्रावधान छ, तथापि मैले त्यो होटलहरूको चाहिँ जुन परिसर उनीहरूले लिन्थे होटलको भाडा पनि नतिर्ने, मजदुरको ज्याला पनि नतिर्ने, सरकारको दायित्व पनि नतिर्ने। नेपाल सरकारले क्यासिनो जस्तो जुवा खेल्ने अनुमति किन दिन्छ? किनभने यसको तिनवटा स्वार्थ छ। एउटा सरकारलाई रोयल्टी आउँछ, दोस्रो केही पर्यटकहरू आउँछन् र तेस्रो चाहिँ के अरे मजदुरी चाहिँ के अरे रोजगार सिर्जना हुन्छ। अब रोजगारीको पैसा पनि दिनु छैन, सरकारको रोयल्टी पनि तिर्नु छैन, तर क्यासिनो जुवा खेला खेलाइ छ भनेपछि यस्तो अराजक स्थितिलाई कायम गर्नु कुनै पनि हालतमा ठिक हुँदैन थियो।
मन्त्री आचार्यले सरकारले क्यासिनो बन्द गर्न खोजेको नभई देश र मजदुरको पक्षमा यसलाई प्रक्रियामा लान खोजेको र विधिमा आए अहिलेकै सञ्चालकलाई सञ्चालनको अनुमति दिन पनि सरकार तयार रहेको स्पष्ट गर्नुभयो। पर्यटन मन्त्री आचार्यको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.